विदेशबाट फर्केको केही दिनमै आफ्नी पूर्व श्रीमतीको हत्या। दर्शकवृन्द, यो घटना हो प्युठान जिल्लाको हो। आखिर हाम्रो नेपाली समाजमा यस्ता खाले जघन्य अपराधहरू दिन प्रतिदिन किन मौलाइरहेको छ, किन बढिरहेको छ? भन्ने गरिन्छ नि, श्रीमान मर्दा सती जाने प्रथा चाहिँ रोकियो, तर श्रीमान परदेश जाँदा श्रीमती अझै पनि पोइला जाने प्रथा चाहिँ अझै कतै बाँकी नै रहेको छ। हो, लीलाबहादुरले आफ्नो 5000को पासपोर्ट अनि 200-400को झोलाभित्र लाखौँ करोडौँ सपना बोकी मनलाई भारी बनाउँदै परदेशिएका थिए ती लीलाबहादुर। आफ्ना दुई सन्तान र श्रीमतीको खुसीको लागि परदेशीका ती लीलाबहादुर परदेश पसेको महिना दिन नबित्दै आफ्नी श्रीमती अरू कसैसँग बिहे गरेको थाहा पाउँछन्। धेरै पैसा कमाएर आफ्नो सन्तान र श्रीमतीलाई खुसी बनाउने सपना बोकेका ती लीलाबहादुरको सपना छिनभरमै चकनाचुर बन्दछ। अन्तत ती लीलाबहादुर स्वदेश फर्कन्छन् र आफ्नी श्रीमतीको हत्या गर्दछन्। दर्शकवृन्द।